बस तेलमा यो एक चिज मिसाएर लगाइहाल्नुस्। तपाईको शरीरमा दुखेको, मर्केको, सर्केको जुन चोटपटक लागेर दुखिरहेको हुन्छ वा मांसपेशीको दुखाइ छ, पिठ्युमा त्यो सर्भाइकलको दुखाइ छ, साथै तपाईको कमरमा, मसल्समा, साथै तपाईको जोइन्ट्सहरूमा दुखाइ छ भने यसलाई तेलमा मिक्स गरेर यसलाई लगाउनुस्, तपाईको यो कुराहरूमा राहत मिल्छ। किनभने यो एउटा भीमसेनी कपुर हो। यो भीमसेनी कपुर चाहिँ हाम्रो हेल्थ मसाजको लागि साह्रै नै राम्रो हुन्छ, किनभने यसमा एन्टी इन्फ्लामेटरी र एनाल्जेसिक गुण भएकोले यो हाम्रो शरीरको दुखाइलाई चाहिँ राहत गर्छ। साथै हाम्रो शरीरमा दुखेको ठाउँमा मसल्समा चाहिँ यो एकदमै लाभकारी छ। अब यसलाई बनाउने कसरी त? सर्वप्रथम यहाँ एउटा चाहिँ काँचको जार लिने र यो जारमा चाहिँ यो तिलको तेल अन्दाजी चाहिँ राख्ने, तपाई आवश्यकता अनुसार बनाउनुहोस्। र यसलाई तेल लिएर यो तेल चाहिँ तिलको तेल हाम्रो हेल्थ बडी मसाजको लागि चाहिँ एकदमै लाभदायक छ, किनभने यो तेल चाहिँ हाम्रो शरीरको मसाजमा चाहिँ सर्वप्रथम चाहिँ यो तेललाई उत्तम मानिएको छ आयुर्वेदमा, किनभने यो तिलको तेल चाहिँ हाम्रो हेल्थको लागि चाहिँ एकदमै लाभदायक छ। यसमा चाहिँ एन्टी इन्फ्लामेटरी र हाम्रो सुजनलाई कम गर्ने गुण छ। साथै हाम्रो त्यो जुन पेनहरू हुन्छ, पेनमा चाहिँ यसबाट मसाज गर्दा राहत मिल्छ। त्यही भएर यो तेल चाहिँ एकदमै हाम्रो हेल्थ बडी मसाजको लागि उपयोगी छ। साथै म यसमा मिसाउँछु यो कपुर, यहाँ मैले पेपरमा लिएछु, यसमा हाल्नलाई सजिलो हुन्छ। यो भीमसेनी कपुर हो। यो भीमसेनी कपुर एकदमै यो अलि महँगो पनि छ र हेल्थको लागि एकदमै राम्रो छ। यो खान पनि मिल्छ। यो कपुर हेर्नुस् त, हातबाट कस्तो राम्रो गयो। यो कपुरलाई चाहिँ यसरी धुलो बनाएर यसलाई चाहिँ यो तेलमा चाहिँ मिक्स गर्ने। यसरी यो मिक्स गरेर यो तेललाई चाहिँ कम्तीमा घाम लागेको बेलामा चाहिँ यसलाई 4-5 दिनसम्म दिनभरि घाममा छोड्नुहोस्। यसो गर्नाले के हुन्छ त, यसलाई बिर्को टाइट गर्नुस्। यसको बिर्को टाइट गरेर अनि यसलाई चाहिँ घाममा सुकाउनुहोस्। जब यसलाई घाममा यो तेल र एउटा यो काँचको जार भयो, अर्को चाहिँ यो देशी कपुर भीमसेनी कपुर भयो र साथै यो तिलको तेल भयो, यो तीनवटैलाई चाहिँ घाममा सुकाउँदा यो तीनवटै एक आपसमा चाहिँ एक्टिभेट हुन्छ। एक्टिभेट भएर यो एउटा चाहिँ यस्तो मसाज, पावरफुल मसाज तेल बन्छ। यसको मसाजले गर्दा शरीरको जुनसुकै भाग किन नहोस्, कमर होस्, पिठ्यु होस्, पाखुरा होस्, जहाँ जहाँ दुख्छ त्यहाँ त्यहाँ यसलाई घाममा बसेर सर्वप्रथम त यो तेललाई मसाज गर्नुभन्दा पहिला यसलाई घाममा राख्नुस् 1-2 घण्टा। त्यसपछि यसलाई घाममै बसेर मसाज गर्नुस्। घाममै बसेर मसाज गर्दा एक त यो तेलमा चाहिँ भिटामिन डी को मात्रा बनेर जान्छ, किनभने यो काँच तेल अनि कपुर अनि सूर्यको प्रकाश यो तिनटै एक ठाउँमा भएपछि यो के हुन्छ त, एउटा चाहिँ यो सूर्यको प्रकाशले गर्दा यसमा सूर्यको प्रकाशमा भिटामिन डी पाइन्छ अनि भिटामिन डी यसमा आएर आउँछ। अनि घाममा बसेर हामी मालिस गर्दा हाम्रो शरीरको सम्पूर्ण दुखाइहरू निको हुन्छ। त्यही भएर एकचोटि अपनाएर हेर्नुस्। यसमा चाहिँ यो बनाउन पनि एकदम सजिलो, लगाउन पनि एकदम सजिलो। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथी भाइहरूमा सेयर गरिदिनु होला, साथै सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि यस्तो भिडियो म बनाइराख्छु हजुरहरूको लागि।